चेक अनादरको विषयलाई चेक जति इस्यु हुन्छ गर्छ, यसको मतलब यो होइन कि योसँग रकम लेनदेन छ, दिनुपर्ने जति सबै त्यो चेकमा लेखिया छ भन्ने पनि हुँदैन। ल अहिलेलाई यति चेक लेखेँ भनेर पनि ल्याउन सक्छ होइन। त्यसको मतलब त अरू बाँकी जसले लिनु छ त्यो चाहिँ दिनै नपर्ने भन्ने त हुँदैन। त्यस कारण यो चेकले चाहिँ के गर्छ भने यसले ल्याएछ भनेर प्रमाणित थप प्रमाण यसले चाहिँ पेस गर्ने कुरा हो। त्यस कारण यो ऐन नै हामीले नाउँ के दियो भने यसमा चाहिँ खास गरेर चाहिँ यो परिभाषा गर्दाखेरि यो चेक अनादर भएकोमा के गर्ने भन्ने विषय नै हो। लेनदेनको जति पनि विषयवस्तुमा कानुनको धेरै व्यवस्थाहरू छ, त्यसमा कस्तो अवस्थामा प्रमाणित भयो भने कति सजाय हुने, कति चाहिँ जरिवाना हुने, हाम्रो तमाम कानुनहरू छ। यसलाई हामीले चाहिँ चेक अनादर गरेको कन्टेक्स्टमा मात्रै यसलाई चाहिँ लियो भने यसलाई अन्डरस्ट्यान्ड गर्न र हामीले चाहिँ एउटा निर्णय पुग्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। चेक नलेख्नु पनि सक्थ्यो, अब पटक पटक त्यहाँ आएर हैरान भएपछि अब नभए पनि अहिले लेखिदिउँ र एकछिनको लागि चाहिँ पिण्ड छुटाउँ भन्ने नै हिसाबले यस्तो चाहिँ चेक लेखिन्छ, जसले चाहिँ पैसा नभइकन चेक लेख्छ। अब उम्किनै नसकेर ल लेखिदिउँ, ल त्यहाँ ब्याङ्कमा लिन जाऊ भनेर त्यहाँबाट उम्किने हिसाबले यो हो। त्यस हुनाले यो सम्पूर्ण लेनदेनको रकम सबै चेकमा आएको भन्ने पनि नहुन सक्छ। त्यसको मतलब त यो होइन कि अरू बाँकी चाहिँ अब तिर्नै नपर्ने, चेकमा चाहिँ उल्लेख मात्रै तिर्न पर्ने भन्ने कुरो पनि होइन। त्यस कारण यसलाई शुद्ध रूपमा हामीले के लियौँ भने यद्यपि अहिले अब धेरै प्रकारका चाहिँ यो लेनदेनको इन्स्ट्रुमेन्ट विकास भइसकेको छ, पछि पछि अब यो चेककै कुराहरू पनि गौण हुनसक्छ। त्यसो हुनाले अहिले चाहिँ यो चेक अनादरको विषयलाई त्यही रूपमा लिएर अब एउटा एक्सट्रिममा पनि हामी नजाउँ कि यसलाई चाहिँ 10 वर्ष चाहिँ 15 वर्ष चाहिँ छोड्नु, अब चेकै नलेख्नेलाई के गर्ने, चेकै लेख्न नमानेर चाहिँ खाएको खाइ गर्ने, त्यसको चाहिँ उठाउनु पर्दैन, त्यो जेल सजाय जानु पर्दैन, त्यसको त कानुनी व्यवस्था छ नि त। उसले अदालतमा जाला, आफ्नो प्रमाण देखाउला, उसले चाहिँ लेखेर चाहिँ दिएको होला, चाहिँ तमसुक होला अथवा चाहिँ के गरे होला, लेनदेन गरेको प्रमाण होला, त्यसको आधारमा उसले अदालत जान्छ र त्यसबाट उसले चाहिँ भरण पोषण अब त्यसबाट चाहिँ त्यो उसले लिएको कुरा चाहिँ प्राप्त गर्ने कोसिस गर्छ। त्यसो हुनाले यसलाई चाहिँ यो चाहिँ सजाय र जरिवानको व्यवस्थामा हामीले चाहिँ एक्सट्रिम उसमा पनि नजाउँ, यसलाई त्यही कन्टेक्स्टमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। चेक लेख्यो, चेक लेख्दा लेख्दै पनि उसँग चाहिँ रकम थिएन, उसले चाहिँ अब त्यसलाई एउटा स्केप गर्ने एउटा बाटोको रूपमा चेक लेख्यो, चेकमा त्यो अनुसार चाहिँ ब्याङ्कमा पैसा रहेन। हामीले एउटा चाहिँ अब सर्वसम्मतिबाट पारित पनि गरिसक्यौँ कि अब एक महिनासम्म चाहिँ चेक डिपोजिट भएपछि त्यहाँ हो होइन भनेर प्रमाणित गरेर अथवा त्यो भित्र चाहिँ उसले तिर्छ भने तिरोस् भनेर त्यो ठाउँ पनि हामीले दियौँ। त्यसपछि पनि त्यो टुङ्गो नलागेपछि यो चाहिँ अदालती प्रक्रियामा चाहिँ जाने कुरा गर्दा यो चाहिँ सजायका कुराहरू चाहिँ कैदको कुराहरू चाहिँ यहाँ आयो। त्यसमा मेरो चाहिँ धारणा के छ भने अघि चाहिँ संशोधनमा आएको विषय बिगोको भनेको ठाउँमा चेक रकम नै भने पनि केही फरक परेन होइन। बिगो भनेको त्यही चेकमा उल्लेख भएकै रकम भन्ने कुरा हो, त्यसलाई चेकमा उल्लेख रकम भने पनि बिगो भने पनि यसमा मेरो केही पनि भन्नु छैन। अब यो संशोधन 5 लाखदेखि 5 लाखसम्म भन्नेको लागि अब यो चाहिँ कानुन भने छिनछिनमा परिवर्तन गरिरहनु पनि सजिलो छैन, यो पैसाको डिभ्यालुएसन पनि भइराखेको हुन्छ। त्यस कारण यो 5 लाखसम्म भन्ने ठाउँमा हामीले 15 लाख जस्तो चाहिँ गर्न सक्छौँ, 10-15 लाख।
यो न्यूनतम एमाउन्टलाई चाहिँ अब 5 लाखमा सीमित नगरौँ भन्ने मेरो चाहिँ सुझाव छ। यद्यपि मैले नै यो पहिला अर्थमन्त्री हुँदा पठाएको, अझ चाहिँ हेर्दै जाँदा होइन, त्यो बेला धेरै समय पनि दिन पाइँदैन मन्त्रीले ठिक छ होइन, ठिक छ भनेर पठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मलाई लाग्छ 10 या 15 लाख हामी गरौँ यसलाई सम्मको लागि भनौँ। र यो कैदको उसमा एउटा चाहिँ यो सम्म किन भनिन्छ भने नर्मल्ली अदालतमा बहस छलफल भइसकेपछि न्यायालयले, न्यायाधीशले कुन कन्टेक्स्टमा त्यसले यो परिस्थिति निर्माण भएछ भन्दाखेरि उसले चाहिँ ठाउँ दिने हो। ल यसलाई चाहिँ अब गाह्रो साङ्ग्रै परेको रहेछ भनेर अलिकति कम दिउँ, यो त अझै बदमासै रहेछ, पुरै पुराका पुरा दिउँ भनेर त्यो चाहिँ ठाउँ दिइन्छ। तैपनि अब कहिलेकाहीँ के हुन्छ भने अब चलखेल गर्ने सिपालु जो चाहिँ अब यस्तो काम गर्छन्, दुरुपयोग गर्छन्, ठगी गर्छन्, उनीहरू नै ज्यादा सिपालु हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ यसमा चाहिँ हामीले कम्तीमा भन्ने एउटा चाहिँ राखेर होइन यो गर्दा हुन्छ। यसमा चाहिँ मलाई के लाग्छ भने यो 10 लाखसम्म चाहिँ एक महिनाकै राखौँ, एक महिना तोकेरै राखिदिउँ, अब त्योभन्दा पनि कम के गर्ने, 10 लाखसम्म यो 5 लाख हटाएर यो 10 लाखसम्म गरिदिउँ। 10 लाखदेखि चाहिँ यो 1 करोडसम्मको एउटा गरिदिउँ। त्यसमा चाहिँ यो 10 लाखदेखि 1 करोडसम्म चाहिँ 3देखि 6 महिना भनेर भनौँ। 1 करोडदेखि माथिलाई चाहिँ हामीले 6 महिनादेखि एक वर्ष। यो खालि चेक अनादरको विषय हो कि। अब कतिपय साथीहरूले त 10 वर्ष खोक्नुपर्छ नत्र म यस्तो गर्छु भन्ने कुरा पनि आयो, तर यो चेकलाई अनर नगरे विषय मात्रै हो, उसको लेनदेनबाट उन्मुक्ति हुने विषय यो होइन। अब यहाँ जरिवाना प्लस जरिवाना 5% ठिकै छ, जरिवाना प्लस उसको अब चाहिँ जेल त गयो, जेल सजाय पनि हामीले कम गऱ्यौँ। अब त्यति गरेर अनिखेर चाहिँ तिर्नै नपर्ने भयो भने त झन् सजिलो हो नि, 10-5 वर्ष किन नहाल्ने भन्ने जुन तर्क आयो। अब त्यो त कानुनको जुन व्यवस्था छ, घर घरानाबाट चाहिँ उठाउने व्यवस्था नै हुन्छ, यसैले कभर गर्छ कि त्यसलाई के हो, त्यो चाहिँ हाम्रो कानुन सरसज्यूले भन्नुहोला। यसलाई यहाँ छुट्टै उल्लेख गर्नुपर्छ त, घर घरानाबाट उठाउनुपर्छ भनेर भन्नुपर्छ, ऐन छ, त्यसले कभर गर्छ होइन। अब यो चेक अनादरको विषय भएको हुनाले त्यो कानुन चाहिँ ऊ हुने, लागू नहुने भन्ने त हुँदैन नि। भनेपछि हाम्रो जुन यहाँ चाहिँ विषयवस्तु उठ्यो नि, जेल सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, बिसौँ लाख रुपियाँ, पचासौँ लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ, त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जेठाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यस कारण 5% यो जरिवानासहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ। र के अरे अब ब्याजको सवालमा चाहिँ अब यो अलिकति मैले ब्याजको सवालमा चाहिँ किन नजाउँ भनेर म भन्छु भने अब यो उसको लेनदेनको कुरा त्यो चेकमा मात्रै सीमित नहुन सक्छ, कसैको होला कसैको नहोला। त्यसो हुनाले त्यो चेकमा उल्लेख गरेको विषय मात्रै त्यो यो उसले चाहिँ समयमा चेक दिएर पनि अनादर गर्यो, त्यस कारण चाहिँ मेरो समय गयो भनेर ब्याज उठाउने कुरा भन्दा पनि त्यो समग्रमा लेनदेनमा दण्ड सजाय र उसले दिनुपर्ने साउ ब्याज त त्यो जोडिँदै जान्छ नि, त्यो पिरियडभित्र पनि उसको साउ ब्याज त जोडिँदै जान्छ।
यति प्रतिशत ब्याजमा भने होला, नतिरेसम्म उसले प्राप्त नगरेसम्म त त्यो ब्याज त कायमै रहन्छ नि, होइन र? कि हुँदैन?
अहिले भर्नु नसकेको अब सम्शोधन गर्नुपर्ने।
यसमै उल्लेख गर्नुपर्छ नि, पर्दैन?
त्यसमा के भन्यो भने 5% त्यहाँ गर्नु भन्नुभयो, ब्याजको कुरै गरिएन।
होइन, मैले भन्न खोजेँ जस्तो उसको लेनदेन जति छ, लेनदेन गर्दाखेरि त उसले चाहिँ यति ब्याज तिर्नुपर्छ, यति समयको एउटा ब्याज रकम यति हो, दिएको चाहिँ मूल रकम यति हो, ब्याज चाहिँ महिनैपछि यति लाग्छ भनेपछि चेक अनादार भएको मितिपछि पनि त्यो चाहिँ लागू हुँदैन
अब ब्याज चेकको चेकको बिउ भराउने भनेपछि चेक एउटै
भनिदिनुपर्छ।
त्यो यहाँ सबै।
ल त्यसो भए त्यो राख्नु, त्यो ब्याज राख्नु होला। यति नै मेरो यसमा भनाइ छ। यो पछि चाहिँ म हिँडिराख्नु पर्ने हुनाले मिलापत्रको विषय चाहिँ मलाई लाग्छ मिलापत्र गरेपछि सकियो कि उनीहरूले मिल्यो भने हाम्रो के कुरा। त्यस कारण यसमा चाहिँ यो ठिकै छ जस्तो लागेको छ है। यसमा चाहिँ मेरो मत चाहिँ यसमा अरू चाहिँ चेन्ज गरिरहनुपर्छ जस्तो लाग्दैन। यो बुँदा 9मा यो उल्लेख विषय।